Hello, hello, hello everyone. Good morning, my all viewers र अल सब्सक्राइबर। स्वागत छ आज डे 2 अथवा पार्ट 2, यात्रा पार्ट 2 को भ्लगमा, मर्निङ भ्लगमा। अहिले चाहिँ समय भन्नुपर्दा चाहिँ तपाईँको कति, 2:36 भइरहेछ होइन। हामी चाहिँ 2 बजी नै हिँडिसकेको माथि काकाको घरदेखि चाहिँ होइन, खातबारी गएको। अब अनि बिहानै छिटै पुग्नुपर्ने छ, त्यसैले गर्दा चाहिँ हामी हिँडिहालेको। अनि सो हामी यात्रामै छौँ। सबले फुल भिडियो हेरिदिनु होला, यस्तै अँध्यारो अँध्यारोमा भए पनि होइन, सबैले हेरिदिनु होला।
ओके।
एकदमसँगले अँध्यारोमा डबल फोनसँग हिँडिरहेको छु म चाहिँ। काका चाहिँ ऊ अगाडि जाँदै हुनुहुन्छ। एकदम अप्ठ्यारो बाटो पनि होइन, पुरानो बाटो एकदम पुरानो रहेछ, त्यसैले गर्दा हिँड्न अप्ठ्यारो छ। यात्रा एकदम कठिन। ओह्रालोमा क्यामेरा एउटा, एउटा लाइट, ठ्याक्कै डबल फोनसँग हिँडिरहेको छु। यसरी गलेर बस्दै बिसाउँदै ओह्रालोमा चौतारीमा बिसाउँदै जाने हो। अब हिँडेको हिँडै गर्दा पनि गलिन्छ नि त, थाक्छ होइन। हिँड्दै जाँदा हामी खोलाको किनारमा पनि आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ। सिलिचोङ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ भनेर यहाँ लेखेको छ। 5 नम्बर वडा कार्यालय याफू, के तोम्मे पुल के भन्दो रहेछ यसलाई होइन। यहाँ पनि पुगिसक्यौँ हामी हिँड्दै जाँदा।
हजुर, यहाँदेखि हो र? ए।
काकाले चाहिँ यो पुलबाट चाहिँ बाइक नै तर्नु भएको भन्दै हुनुहुन्छ। म भने यहाँ हिँड्नलाई पनि गाह्रो भइरहेछ। त्यस्तै पुल हल्लिएको, अँध्यारो, चिप्लो जुत्ता, अनि हिँड्न एकदम कठिन भइरहेछ। डबल डबल लाइटमा हिँडिरहेको छु म चाहिँ होइन।
ओ, नहल्लाउनु न हौ, बिस्तारै हिँड्नु है। झरी जान्छ जस्तो पो छ त पुल त, फत्तै झरेको भने। त्यही माथि चिप्लो रहेछ। मेरो दुइटै हात खाली छैन, ऊ यस्तो दुलोबाट छिरेको भने म दुलो दुलो रहेछ कोही कोही। बल्ल कटियो, बल्ल सास आयो। अब चाहिँ बाँचेँ कटेमा कुइ। यस्तो दुलोदेखि छिरेको भने त नि खस्छ त, मर्छु त म त होइन। यो पारिपट्टिको, यो अरुण पारी, याफू पारी, याफूदेखि अरुण खोला, अरुण खोलादेखि पारिपट्टिको सबै सुतिसकेको छ मान्छेहरू। सुतिसकेको भन्दा नि उठेकै छैन। कति 3 त बज्दैछ। 1 घन्टामा खोला झरियो त हामी त। औ, मान्छे सुतिरहेको छ रहेछ होइन। कुकुरले पनि पो हेप्छ त हौ, होइन? कुकुरले पनि पो हेप्छ त हौ।
बात तो सही है।
खोला कटेर पनि हामी चाहिँ उकालो चढेर पनि मास्तिरको चौतारामा पुगिसकेको छौँ। पसिनाले गलेर ढुट्टो भइएको छ। खोलाबाट धेरै माथि चढिसकेको छौँ। अब यहाँ धेरै बेर बिसाउने प्लानमा छौँ हामी।
सो फाइनल्ली हामी चाहिँ शीतलपाटी आइपुग्न आँट्यो होइन। शीतलपाटी चाहिँ यसको उतापट्टि हो, उता यसको यो जङ्गल, यो डाँडाको कालो, यो डाँडाको उतापट्टि हो। पुग्न आँटिसक्यो शीतलपाटी। ल हौ, कपडा फोहोर भएछ पसिनाले होला। त्यहाँदेखि त छिटै घर पुगिन्छ, घर पुगेपछि सुत्ने हो होइन।
Okay, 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 okay.
So अहिले चाहिँ यहाँ शीतलपाटी डाँडामा आइसकेको होइन। काका चाहिँ धेरै अगाडि गइसक्नु भएछ। उहाँ चाहिँ छिटो हिँड्नुहुन्छ नि त, म त हिँड्नै सक्दिनँ, किनभने म चाहिँ अल्छे छु नि त।
बात तो सही है।
अनि शीतलपाटी डाँडा एक चारैतिर घुम्दाखेरि यस्तो छ होइन। अहिले मजाले देखाइदिन्छु है त म। यस्तो रहेको छ। यो तल रोड देखिएको छ, त्यो रोडबाटै जानुपर्ने छ। हामी चाहिँ यहाँ अहिले यो माथिको डाँडाबाट यता हुँदै, पछाडिको क्यामेरा राम्रो छैन कि, यसरी जानुपर्ने होइन। धेरै अगाडि गइसक्नु भएछ, धेरै पर देखिरहेको छ, धेरैभन्दा पनि पर्खिनुहुन्छ होला नि अहिले। खुट्टा दुखेर ढुट्टो भइसक्यो होइन। 2 बजी हिँडेको, अहिले 6 बजेर 12 मिनट गइसकेछ होइन। 6 बजेर 12 भनेपछि 2, 3, 4, 5, 6, 4 घन्टा लगातार हिँडियो। हिजोको 3 घन्टा होला, 3 घन्टा 2 घन्टा त्यस्तै। अनि अब फेरि अब भोलि चाहिँ, भोलि गइन्छ कि कहिले गइन्छ, त्यहाँ चाहिँ बाइकमा गइन्छ होला। यसरी हिँडेर त सकिँदैन नि, के गर्नु होइन। अब काका चाहिँ अगाडि गइसक्नु भएको हुनाले पछाडि म एक्लै छु, एक्लै हिँडिरहेको छु भनौँ न। अब अघि भने नि त अल्छे हो होइन, अल्छे भइसकेपछि त कहाँ हिँड्नु सकिन्छ, कहाँ काम गर्न सकिन्छ त होइन, केही गर्न सकिँदैन नि। अल्छे भन्ने बित्तिकै सक्यो, केही गर्नु नसक्ने होइन त। थुक्क सुन्दै हुनुहुन्छ कि हुन्न काकाले बोलाएको, कस्तो नबजेको यो चिसोमा हिँडेकोले घाँटी नै सुकिगयो क्या, ओठ पनि सुकिगयो, मुख पनि सुकिगयो। बेलुका चाहिँ 12 साढेतिर सुतेर 2 बजी उठेर हिँडेको मान्छे हो कि, 2 घन्टा 1.5 घन्टा मात्रै सुतेको। त्यसैले गर्दा अनुहार चाहिँ यस्तो निन्द्राले झप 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 भइरहेछ होइन। अहिले भरे चाहिँ मजाले सुत्ने घर गएर चाहिँ। अनि के भन्नु त उता त त्यहाँदेखि उता त के भन्नै छैन त यार, के भन्नु, के भन्ने यार। अहिलेलाई यत्तिकै होल्ड गरौँ है त। सो हामी चाहिँ अहिले अरुणथान भन्ने ठाउँमा आइसकेको छौँ होइन। कति अहिले मायाकुरीको झोलमा 7 बजिसक्यो घडीमा चाहिँ। निन्द्राले एकदम दुईजनै ग्रस्त र पनि सिकिस्तै भइसक्यौँ होइन। एकछिनमा चाहिँ ढल्छौँ जस्तो भइसक्यो होइन।
सो हामी चाहिँ भन्ज्याङको होटलमा अहिले आएको छौँ। होटलमा यहाँ खाजा अर्डर गरेको छौँ। खाजा पनि आइसक्यो हाम्रो खाजा, एउटा खाजा चाहिँ आइसक्यो, ड्यु चाहिँ। अब अर्को खाजा आउनु बाँकी नै छ। अर्को खाजाको प्रतीक्षामा छौँ हामी। अहिले त्यति दिनसम्म यही खाने हो र अर्को खाजा पनि आइसक्यो। यही हो हामीले मगाएको खाजा। यसलाई पनि हामी खाने नै छौँ। र खाजा खानु बेलामा चाहिँ बोल्नु हुँदैन अरे, त्यसैले गर्दा चाहिँ म चुपचाप खाजा खाइरहेको छु होइन।
फाइनली हामी चाहिँ भन्ज्याङ बजारमा आएर यस्तो होइन, खाजासाजा खाइसकेर पनि होइन, अब चाहिँ घर हिँडेको। हजुर, मरुवादेखि। अनि तपाईँ चाहिँ के उता झरी जाने घर नगएर? जानुपर्छ घरै। सो फाइनल्ली हामी चाहिँ बल्ल बल्ल खाँदबारीको भन्ज्याङ भन्ने एरियामा आइसक्यौँ र यो रोडमा होइन, यहाँदेखि अब उँधो जानुपर्ने हुन्छ होइन। यस्तो छ हाम्रो आजको यात्रा चाहिँ। मोमो र थुक्पा ड्यु खाएर मात्रै निन्द्रा पनि हराएको छ, जोस चलेको छ अलिकति। अब घरसम्म यो जोसले पुऱ्याइदियो भने हामीलाई ढुक्क छ होइन। घर गएर सुत्ने हो। अनि काकाको चाहिँ अलि फ्रेस भएको छैन जस्तो छ मुड होइन। अब भरे उहाँकै फ्रेस हुने उहाँको अर्कै छ नि त, होइन त? अनि सो फाइनल्ली हामी चाहिँ घर आइपुग्नु आँटियो होइन। अहिले चाहिँ हामी घरको यतापट्टिको डाँडामा छौँ र आजको भिडियो अथवा भ्लग चाहिँ यति नै हो। आजको भन्दा नि अहिलेको, अघि बिहानदेखिको होइन, सबले टक्कसँगले होइन, के भन्छ, लाइक गरिदिनु होला, अनि कमेन्ट टक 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 कमेन्ट गरिदिनु होला। के भयो? अनि सब्सक्राइब टिङ गरेर बजाइदिनु होला। बेल आइकन कि बेल आइकन, खोइ कसरी? आया! हो, त्यसरी गरिदिनु होला। यति साह्रो चाहिँ होइन, तर मोबाइलको स्क्रिन फुट्छ र त्यति नै हो, होइन? सेयर गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।
Okay.